स्वागत छ तपाईहरुलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई पुल्चोक क्याम्पसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। सो यो भिडियोलाई सुरुदेखि लास्टसम्म प्लिज हेर्नुहोला। पुल्चोक क्याम्पस, जसलाई हामीले पुल्चोक इन्जिनियरिङ क्याम्पस पनि भन्ने गर्छौँ, IOE that is institute of इन्जिनियरिङसँग चारवटा कन्स्टिट्युन्ट क्याम्पस रहेको छ, जसमध्ये एउटा पुल्चोक क्याम्पस पनि छ। पुल्चोक क्याम्पस इन्स्टिट्युट अफ इन्जिनियरिङको सेन्ट्रल क्याम्पस भनेर पनि चिन्ने गरिन्छ र यसको स्थापना 1972मा भएको थियो। र यसको लोकेसनको कुरा गर्दाखेरि यो काठमाडौँको चक्कुपाट एरियादेखि ललितपुरको कृष्ण गलीसम्म फैलिएको छ र यसको टोटल एरिया 480 रोपनी रहेको छ। र अब पुल्चोक इन्जिनियरिङ क्याम्पसको र्याङ्कको कुरा गर्दाखेरि नेपालभरिमै यो नम्बर 1मा रहेको छ र एसियाभरिमै 12th rank हासिल गरेको छ भने संसारभरि 8346 र्याङ्कमा पुल्चोक इन्जिनियरिङ क्याम्पस आउँछ। र पुल्चोक इन्जिनियरिङ क्याम्पसको टोटल एकाडेमिक स्टाफ 269 छ भने एडमिनिस्ट्रेटिभ स्टाफ 214 छ भने स्टुडेन्टहरू 2000 भन्दा धेरै छन्। र क्याम्पसमा टोटल स्टुडेन्ट हरेक वर्ष 576 लिने गर्छ पुल्चोक इन्जिनियरिङ क्याम्पसले। र यसमा एडमिसन गराउनको लागि तपाईले आइओईले कन्डक्ट गरेको इन्ट्रान्स इक्जाम पास गर्नुपर्ने हुन्छ। र पुल्चोक इन्जिनियरिङ क्याम्पसले bachelor degree, master degree, doctoral degree जस्तो प्रोग्राम अफर गर्ने गर्छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसको अन्डर ग्रेजुएट प्रोग्राम्स कुन कुन छ, यानि कि ब्याचलर लेभलको कोर्स कुन कुन पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट गर्न सकिन्छ, जस्तै कि bachelor of civil engineering, bachelor of computer engineering, bachelor of mechanical engineering, bachelor of aerospace engineering, bachelor of electronics communication and information engineering, bachelor of electrical engineering, bachelor of chemical engineering, bachelor of architecture. र पुल्चोक इन्जिनियरिङ क्याम्पसको अन्डर ग्रेजुएट प्रोग्राम्समा कुन कोर्समा कतिवटा सिट हुन्छ, कुन प्रोग्राम्सको लागि कतिवटा सिट छुट्याइएको छ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। म टोटल पुरै भन्ने छु, तपाईँ रेगुलर हेर्न सक्नुहुन्छ, फुल फिस हेर्न सक्नुहुन्छ, आफै हेर्न सक्नुहुन्छ। म पुरा भन्न गयो भने भिडियो लामो हुन सक्छ, सो म डाइरेक्ट टोटल भन्ने छु। सिभिल इन्जिनियरिङको लागि 192 सिट छुट्याइएको छ, कम्प्युटर इन्जिनियरिङको लागि 96वटा सिट छुट्याइएको छ, मेकानिकल इन्जिनियरिङको लागि 48वटा सिट, इलेक्ट्रिकल इन्जिनियरिङको लागि 48वटा seat, electronics communication and information इन्जिनियरिङको लागि 48, एरोस्पेस इन्जिनियरिङको लागि 48, केमिकल इन्जिनियरिङको लागि 48, ब्याचलर अफ आर्किटेक्चरको लागि 48 र टोटलमा 576 सिट छुट्याइएको छ। र पुल्चोक इन्जिनियरिङ क्याम्पसको पोस्ट ग्रेजुएट प्रोग्राम्स कुन कुन छ, जस्तै MSc in urban planning, MSc in information and communication engineering, MSc in structural engineering, MSc in power system engineering, यस्ता थुप्रै कोर्सहरू छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। म तलसम्म स्क्रोल गरिदिन्छु, तपाईँलाई जुनमा इन्ट्रेस्ट लाग्छ, तपाईँ जुन पढ्न चाहनुहुन्छ त्योमा तपाईँ एडमिसन गराउन सक्नुहुन्छ। तपाईँ डिटेलको लागि म यहाँ स्क्रोल गरिदिरहेको छु, तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ मजाले। म स्लोली स्क्रोल गरिदिरहेको छु।
पुल्चोक इन्जिनियरिङ क्याम्पसले 2019मा नेपाल सरकार Ministry of Education Science and टेक्नोलोजीद्वारा best constituent campus award पाएको थियो।
र पुल्चोक इन्जिनियरिङ क्याम्पसले दिने फ्यासिलिटीहरूको बारेमा म तपाईहरूलाई जानकारी गराउन गइरहेको छु। आफ्नो स्टुडेन्टलाई कुन कुन फ्यासिलिटी दिँदै आइरहेको छ विगत लामो समयदेखि भन्नाले पुल्चोक इन्जिनियरिङ क्याम्पस 480 रोपनीमा फैलिएको छ र योसँग सेभरल बिल्डिङहरू छन्, क्लासहरू छन्, सेपरेट क्लासहरू छन् र ल्याब पनि छ। साथसाथै पुल्चोक इन्जिनियरिङ क्याम्पससँग लाइब्रेरी पनि छ र त्यो लाइब्रेरी नेपालकै लार्जेस्ट लाइब्रेरीको रूपमा चिनिन्छ। र पुल्चोक इन्जिनियरिङ क्याम्पसले बोइज एन्ड गर्ल्सलाई मेरिट बेसिसमा
होस्टेलको लागि सेलेक्ट गर्छ। र विद्यार्थीहरूको चौतर्फिक विकासको लागि पुल्चोक इन्जिनियरिङ क्याम्पसले क्रिकेट ग्राउन्ड बनाएको छ, फुटबल ग्राउन्ड बनाएको छ, बास्केटबल ग्राउन्ड बनाएको छ, जहाँ स्टुडेन्टहरूले खेल्न पाउँछ। यति मात्र होइन, इलेक्ट्रोनिक्स पढ्ने स्टुडेन्टहरू, कम्प्युटर इन्जिनियरिङ गर्ने स्टुडेन्टहरू, मेकानिकल इन्जिनियरिङ गर्ने विद्यार्थीहरू सँगै पार्टिसिपेट हुन्छ रोबोट बनाउनमा र धेरै एक्सपेरिमेन्ट गर्नमा। र यस्ता थुप्रै फ्यासिलिटीहरू पुल्चोक इन्जिनियरिङ क्याम्पसले दिने गर्छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा एडमिसन गराउनको लागि के के एलिजिबिलिटी पुरा गरेको हुनुपर्छ स्टुडेन्टले भन्नाले तपाईँले कमसेकम +2 पास गरेको हुनुपर्छ, त्यो पनि साइन्स लिएर पास गरेको हुनुपर्छ +2, र आइओईले कन्डक्ट गरेको इन्ट्रान्स इक्जाम तपाईँलाई पास गर्नुपर्ने हुन्छ एडमिसन गराउनको लागि। र इन्ट्रान्स इक्जाम 140 मार्कको हुन्छ, जसमा इङ्ग्लिस 20 मार्कको हुन्छ, केमिस्ट्री 25 मार्कको हुन्छ, फिजिक्स 45 मार्कको हुन्छ, म्याथमेटिक्स 50 मार्कको हुन्छ। टोटल 140 मार्कको हुन्छ र त्यहाँ नेगेटिभ मार्किङ पनि हुन्छ। यदि तपाईँले रङ टिक गर्नुभयो भने त्यहाँ नेगेटिभ मार्किङको व्यवस्था पनि गरिएको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसले हरेक वर्ष धेरै स्टुडेन्टहरूलाई स्कलरसिप पनि दिने गरेको छ र म स्कलरसिपको बारेमा एउटा अर्को भिडियो बनाउने छु कि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा कसरी स्कलरसिपमा पढ्ने भनेर।
तर म तपाईहरूलाई स्कलरसिपको बारेमा जानकारी गराउन गइरहेको छु। कुन प्रोग्राम्समा कतिवटा सिट स्कलरसिपको लागि छुट्याइएको छ र फुल पेइङको लागि कतिवटा सिट छुट्याइएको छ तपाईँ यहाँ राम्रोसँग हेर्न सक्नुहुन्छ। ब्याचलर इन सिभिल इन्जिनियरिङमा टोटल सिट 192 छ, जसमध्ये स्कलरसिपको लागि 108 सिट छुट्याइएको छ र त्योमा 11वटा सिट फिमेलको लागि छुट्याइएको छ र फुल पेइङ सिट 84वटा छुट्याइएको छ, त्योमध्ये 8वटा सिट फिमेलको लागि छुट्याइएको छ। त्यसरी नै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, ब्याचलर इन आर्किटेक्चरमा टोटल सिट 48वटा छुट्याइएको छ, त्यसमध्ये स्कलरसिपको लागि 24वटा सिट छुट्याएको छ र त्योमा 2वटा सिट फिमेलको लागि छ। त्यसरी नै फुल पेइङको पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। ब्याचलर इन इलेक्ट्रिकल इन्जिनियरिङमा 48वटा सिट छुट्याएको छ, त्योमध्ये स्कलरसिपको लागि 24वटा र फिमेलको लागि 3वटा र फुल पेइङमा पनि तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। Bachelor in electronics and communication इन्जिनियरिङको लागि पनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, टोटलमा 48वटा सिट छ, जसमध्ये स्कलरसिपको लागि खालि 24वटा सिट छुट्याएको छ र त्योमा 3वटा सिट फिमेलको लागि छुट्याइएको छ र फुल पेइङमा 24वटा छ र 3वटा सिट फेरि फिमेलको लागि छुट्याइएको छ। फुल पेइङमा पनि तपाईँ यहाँ ब्याचलर इन मेकानिकल इन्जिनियरिङमा तपाईँ हेर्न सक्नुहुन्छ आफैले। ब्याचलर इन कम्प्युटर इन्जिनियरिङमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि 36वटा सिट छुट्याइएको छ स्कलरसिपको लागि र फुल पेइङको लागि 60वटा सिट छुट्याइएको छ। अब अर्को क्वेसन के आउन सक्छ भने फी स्ट्रक्चर कति लाग्न सकिन्छ, कति तिर्नुपर्छ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढ्नको लागि, यदि स्कलरसिपमा गयो भने कति तिर्नुपर्छ, फुल पेइङमा गयो भने कति तिर्छ र विदेशी स्टुडेन्टको लागि कति लाग्न सकिन्छ, त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। तर म मात्र सिभिल इन्जिनियरिङको फी स्ट्रक्चरको बारेमा मात्र जानकारी दिन्छु, अरूको बारेमा तपाईँलाई जानकारी लिनु छ भने प्लिज कमेन्ट गर्नुहोला, किनभने सबैको फी स्ट्रक्चरको जानकारी दिन थाल्यो भने लगभग धेरै लामो भिडियो हुन्छ। सो म मात्र सिभिल इन्जिनियरिङको फी स्ट्रक्चर कति छ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाईँ रेगुलर स्टुडेन्ट स्कलरसिपमा पढ्नुभयो भने तपाईँलाई 8,283 पर सेमेस्टर तिर्नुपर्ने हुन्छ। यदि तपाईँ फुल पेइङमा पढ्नुभयो भने तपाईँलाई 75,657 Nepali rupees per semester तिर्नुपर्ने हुन्छ। यदि कोही स्टुडेन्ट बाहिरबाट छ, विदेशबाट छ भने त्यसलाई 2,23,430 पर सेमेस्टर तिर्नुपर्ने हुन्छ सिभिल इन्जिनियरिङ गर्नको लागि। मात्र यो फी स्ट्रक्चर सिभिल इन्जिनियरिङको लागि छ, अरूको लागि छैन। अरूको मेबी फरक हुन सकिन्छ, हरेक कोर्सको फरक फरक फी स्ट्रक्चर छ। सो तपाईँ सर्च पनि गर्न सक्नुहुन्छ या कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूको रिप्लाई दिनेछु। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ आइओईले कन्डक्ट गरेको इन्ट्रान्स इक्जामको मोडेल क्वेसन म तपाईँहरूलाई हेराउन गइरहेको छु। हेर्नुहुन्छ यहाँ फुल मार्क 140 दिएको छ र टाइम 2 घन्टा दिएको छ, यानि कि 2 घन्टामा तपाईँहरूलाई 140 मार्कको क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ क्वेसनहरू तपाईँलाई म हेराउन गइरहेको छु।
म स्लोली स्क्रोल गर्दै जान्छु, तपाईँ हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई लाग्छ कि भिडियो फास्ट भइरहेको छ भने प्लिज भिडियोलाई पज गर्नुहोला अनि तपाईँ क्वेसनहरू पढ्न सक्नुहुन्छ कि क्वेसन कस्तो कस्तो इक्जाममा आउँछ, गाह्रो हुन्छ कि सजिलो हुन्छ, अनि प्रिपरेसन कहाँबाट गर्ने, कसरी गर्ने प्रिपरेसन, टाइमहरू तपाईँ म्यानेज गर्नुहोला अनि त्यसपछि इन्ट्रान्स इक्जामको प्रिपेयर गर्नुहोला। मलाई विश्वास छ तपाईँहरू इन्ट्रान्स इक्जाम सजिलो नै पास गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ कि म्याथ साइन्सको क्वेसन दिएको छ, फिजिक्सको क्वेसन दिएको छ, केमिस्ट्रीको क्वेसन दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ।